कमेन्ट गर्नु है कुन हिमाल हो, मैले पनि खासै चिन्न सकिनँ, ठुलै छ सेतो छ। ओइ
भन्नु है।
मराङ जाने बाटो यही हो?
होइन, काठमाडौँ जाने यता।
ए हो र?
ए ल फर्कन ताल्यो त
ए ल है त गाइज, हामी चाहिँ फाइनल्ली यो के ठाउँ रे, यो बिमा आइयो है। यो बिमाबाट एकदम खतरा देखियो यहाँ हिमाल है, कुन हिमाल होला है त्यो, बवाल देखियो है फोटो।
कमेन्ट गर्नुहोस् है कुन हिमाल हो, कमेन्ट गर्नु पऱ्यो कुन हिमाल
के रे कमेन्ट गर्नु है कुन हिमाल हो, मैले पनि खासै चिन्न सकिनँ, ठुलै छ सेतो छ कि के हो त्यो है, कुन हिमाल हो म चिन्न सकिनँ है। तर भ्यू चाहिँ बवाल देखिएको छ है। आम्मामा थेट, यस्तो भ्यू त वर्षमा एकचोटि हो देखिने। ल हामी चाहिँ फाइनली बल खेल्न हिँडेको है मराङ आरबाङ भन्ने ठाउँमा है। हामी चाहिँ दुईजना छौँ, के अरे अरू केटाहरू चाहिँ हिजो नै गइसके भनौँ, हिजो नै गइसके अरू केटाहरू चाहिँ। हामी चाहिँ आज है, अब आज गेम हुन्छ भन्ने कुरो छ, त्यही भएर हिँडेको। हामी अहिले यो आरबाङ भन्ने, आरबाङ के अरे बिमाको तल के भन्छ यो गाउँलाई, यो भन्ने हामीलाई पनि खासै खासै मालुम भएन है।
त्यो पनि कमेन्ट गर्नु होला कुन
त्यो पनि कमेन्ट गर्नुले यो कुन ठाउँमा छौँ हामी है। यहाँबाट कस्तो यस्तो भ्यू देखिन्छ है भनेपछि यो कुन ठाउँ होला है, बवाल देखियो है। ल ल त नि है त, अब बाटोमा जाऊँ, कस्तो कस्तो हुन्छ भेटिन्छ है। ल है त गाइज, हामी चाहिँ लागियो। बाटो एकदम अफरोडको कारणले गर्दा एकदम गाह्रो भइरहेको छ उकालो चढ्नको लागि चाहिँ। खेलेर जितेर अनि बल्ल चेन्ज पकेट फेर्नु पर्ला भन्ने कुरो छ मेरो चाहिँ। डल्लो यताबाटै अस्ति हामी उब्लो बाटो त्यो बाटो गएर चाहिँ माथि बिमबाङ भन्ने ठाउँमा जित्यो है अस्ति। दसैँ मेला दुई ठाउँ जितिएको र अझ एक ठाउँ जितेर ह्याट्रिक पुऱ्याउँ भन्ने। आमामा बवाल देखिन्छ त है। यस्तो
गरे।
गरे यस्तो देख्न पाउनु त एकदम भाग्यमानी हो नि। ओहो यस्तो कहिले देख्छ, कहिले देख्न पाउँछ यार यस्तोमा। दिन पनि त्यस्तै सफा गरिरहेको छ, दिन पनि बवाल, एउटा बादलको टुक्रा छैन त भन्न बित्तिकै त्यहाँ देखियो अलिअलि। बाटो नि भर्खर सोरेर रहेछ कि है, यस्तो एकदमै बुरबुर माटो छ त यार। पुरै स्वर्ग देख्ने भनेको यहीलाई त होला क्या भनेको थिएँ। वाह उता नि
बाह्र हाल्यो होला।
त्यहाँ त झन् बवाल देखिन्छ होला है। यता निस्कुट पारीबाट निस्कुटतिर देखिन्छ नि हिमाल। कुन हो, यही हो, यही हो कि अर्को हो? बाटो यस्तो पनि छ है यहाँ, नाली छ बिचमा एक दुई ठाउँ। अब मेरो बाइक अब हिट भएको, हिट ओहो नि हिलो। ए त्यो त यस्तो हो भने च्यास मर्छ है मलाई हेरे यार, यस्तो भयो भने च्यास मर्छ क्या।
टेक्ने नम्बर आउँथ्यो मलाई त्यही
तैँले त भन्न बरु मैले टेक्नु पर्छ फोटो त लोट्यो भने त दाँतभरि माटो। मामा घरे म यतै ओहो अलि मच्ची अन्त यस्तै भेटिन्छ फेरि हिला गाडिन्छ है। ओइ
भन्नु है।
त्यही झर्नु पर्छ त, झरेर अब ओहो अहिले झन् लादिएन समय
हो माथि बायाँ बारे अब यता आउनुसम्म पुरै हुन्छ होला।
त्यस्तै लाग्यो मलाई। ए भगवान् के खालको बाटो पानीमा ए टायर गाडिरहेको यो बा हिलोले यार हेटो गाडिरहेको
तल नयाँ टायर
पहेँलो हो त यार टायर त से हेटो थियो,
नयाँ टायर है,
नयाँ टायर हालेको यार, हिँड्यो यार, बर्बाद भयो यार। त
पिसीले पुछेर गयो।
हिलबाट हाल्ने भने झन् त्यस्तै छ त्यो छ त कुनाबाट। के भन्छ बल खेल्न जाने भनेपछि हामी यता अब आइराखिन्छ, बल खेल्ने जितिराखिन्छ नि, अब यता आयो भने ल त्यसै चिन्छ। ए त्यो बाटो त खतम भइसक्यो नि बाटो। ल यस्तो ड्राइभर भेट्न नि एकदम गाह्रो हुन्छ क्या।
गाँजा हो? ए गनायो त भस्सै यार। छेट है गाइज, हामी चाहिँ यो के भन्छ यो ठाउँ, यो ठाउँ के भन्छ है थाहा भएन, कमेन्ट गर्नु होला।
के कमेन्ट गर्ने हो?
मराङ जाने बाटो यही हो, मराङ आरबाङ हो। म नबोलिकन हातको साइन लगाएको अरे, म लाटा हो कि उता लाटा बनाएको कि। डाँडा काट्नु पर्छ कता मुखर जाने त्यो डाँडा त्यो तल उता हो नि त्यो आर्छ है, के उक्लिनु पर्छ माथि परेन।
गाह्रो त बाटो त पऱ्यो के
ए त्यो एकदम रमाइलो छ है, यतातिर रमाइलो रहेछ है।
ए मुग्लिने त्यही हो,
मुग्लिने त्यही हो।
बहिनी
सोध्नु न।
काठमाडौँ जाने बाटो यता हो?
बेनी क्या बेनी।
बेनी त यता यता बाटो जाने हो।
ए हो र?
त्यहाँ एकजनाले यतै सिकाउँदै त,
त्यहाँ एकजनाले यतै सिकाउँदै त।
ए हो र?
त्यो बाख्रा चराउनु लागेकोले।
यता बाटो बेनी जाने बाटो।
ए
त्यो अलि ठुलै थियो पाएको मान्छेले त यतै भन्दै त अनि।
काठमाडौँ जाने यता हो भन्दै।
बेनी जाने काठमाडौँ यताबाट।
अँ अँ
नाच्यो
मम्मी काठमाडौँ जाने क्या बाटो के यताबाट नि? काठमाडौँ जाने त यता लाग्यो अरे।
अहिले यता सिकाउँदै क्या एकजनाले त्यो
ए
होइन, काठमाडौँ जाने यता यता हो।
ए हो र?
ए ल फर्कन ताल्यो उता गएर।
ए ल त नि, कहाँ हामी पहिलोचोटि आएको,
मलकबाङ जाने पो त्यता छ अनि यता मलकबाङ कुइथे मलकपला जान्छ।
यता कता जान्छ हो र? है ल धन्यवाद है त। हामी त काठमाडौँको यता भनेर यता पो हिँड्ने।
हामी त काठमाडौँ यता भनेर यता पो हिँड्ने।
ए जस्तो प्र्याङ्क है साथी हो,
कैसा लगा मेरा मजाक?
प्र्याङ्क गरेको है हामीले, थाहा पाइ नि सोधेको त, प्र्याङ्क गरेको है। चित परेन तिमीहरू। अब तिमीहरूले गएर सबैलाई भन्छन्। ओ डर लाग्छ र उनीहरू त्यहाँ। ओ यहाँ त ओ my God, यो त है झर्ना पनि हेर्न सक्नुहुन्छ, एकदम डर लाग्ने खोला है।
हेर्नु है माछा खतरा होला है।
पुलबाट हालौँ है त,
उता हो र, यता होला कि मराङ त अहिले?
त्यही त नि क्या, पुलबाट हाल्ने होला।
ए उता खोला छ भनेर
खोला छ। अस्ति हिजो कुमार दाइले गाडेको त्यहीँ त होला। ए त्यो बाटो अनचिन्स है त, हामीले बाटो थाहा पाएन है, त्यत्तिकै हिँड्ने छ कता कता हो थाहा छैन। फर्स्ट टाइम आएको, अब आइरहेको मान्छेलाई थाहा छैन बाटो,
थाहा छ
थाहा छ भनेर गएकोलाई होला। कता सोधौँ न त, आरबाङ जाने कता? ए बाटो आरबाङ
हजुर त्यही भएर
हो, यता है यता जाने
यहाँबाट यता
उताहरू जाने यहाँ खोला तल त
अनि मेला लागेको ठाउँमा क्या
यतै।
पुल त अनि माथिबाट जानुहोस् है, माथि गएर लामो पुल छ नि त्यो त अनि जानु के छ
ए
माथि मरङ जान्छ यो बाटो।
म होइन क्या
आरबाङ मेला ला ठाउँमा आरबाङ
आऊ क्या
अँ
कहाँ माथि हो
ओ माथि हो
अच्छा ए यो बाटो हो र?
जाऊ क्या किन
कि पुल?
परेन यहाँ भरे
ए हिजो बाइक त्यहाँ कता हो, त्यहीँ फर्स्ट।
गाडीमा जानु पछि।
फोन हान्नु, फोन हान्नु, फोन हान्नु।
हिँड्नु
कहाँ कहाँ फेरि अहिले झ्याउ हुन्छ नि, सही हाल्नु न। फोन हान्नु, फोन हान्नु खै।
यता पो भन्छन् त कहाँ मरङ आरबाङ।
कहाँ हो र आरबाङ भन्ने? त्यहाँ हो र?
हेलो
कहाँ हो र आरबाङ भन्ने?
कहाँ र खै मेला लागेको?
हामी यो पुलिस थाना चौकीमा हो नि, चौकी पुलिस चौकी।
यो कहाँ यो चौकी
ए चौकी बनाएको र पुलिस हो।
त्यो एउटा पुल तरियो होइन, माथि हिँड्ने पुल
सानो पुल, लामो पुल टरेको हो।
खासै लामो होइन, कहाँ लामो
ऊ त्यो हो क्या, उहाँ मेला लाग्यो माथि। ए त्यो उहाँ रहेछ मेला लाग्यो।
यता त। अँ सानो पुल तरेको।
एउटा सानो पुल टर्यो,
अँ त्यही त सिकाउनु त यतै सिकाउँछन् कि।
त्यो खोला टर्छ कि टरेन भन्दै थियो त भन्नु, ठुलो खोला।
त्यो पुल तरेपछि राइट लाउने होइन?
ए भनेपछि त्यो रहेछ, उता जाने रहेछ माथिमा।
ए त्यो लामो पुल तर्नुपर्छ?
ठुलो अर्को, ठुलो अर्को
अर्को पुल छ लामो।
खोला तरेपछि यो बाटो पनि जान्छ अरे, खोला तर्न सक्छ नि।
ए यो खोलाखेर डुबाउँछ अरे क्या बाइक त्यो।
त्यो पनि यहाँ जाउनु, त्यहाँ यहाँबाट गएर माथि
यो बाटो?
ल जाऊँ त।
बास उता छ है।
अँ ल ल
लगाइ चाहिँ त्यहाँ यसो खोला टरेन भन्ने जस्तो कुरा भएन, त्यहाँ ठुलो खोला छ अरे है। त्यही भएर हामी चाहिँ माथि अर्को ठुलो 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 पुल टरेर जानु पऱ्यो है।
अह त्यहाँ अब
ल है यसो छाडिदिनुहोस् है त,
के गर्ने त?
यसो छाडिदिनुहोस् है त, छाडिदिनुहोस् यसो। ल है त गाइज, हामी चाहिँ यो लामो पुल टर्न पर्ने हो है पारी जानको लागि। तल किनभने तल ठुलो न ठुलो ठुलो खोला छ अरे है, बाइक टर्न एकदम असम्भव भन्ने कुरो हो। त्यही भएर यो बाटो हिँडेको, यो ठाडै उता नि। अहिले यो बाटो है टर्ने। ए भगवान् पुल है जान पऱ्यो।
त्यो मान्छे आएछ।
ल आउनुहोस्। हो कहाँ पुग्ने हो यसरी? ए त्यो बाजे बोजूले दुःख पाउनु भयो त, बुढी मान्छे हुनुहुन्न रहेछ है त। कहाँ पुग्ने हो फेरि? ए माथि पो हो। ए धेरै टाढो रहन्छ भनेपछि है।
यहाँ हिँड्न छ म त काटिआएर बसेको छु नि।
पुल हल्लिन्छ कि हल्लिन्न?
हल्लिन्छ नि, हल्लिन्छ मजाले।
हजुर ए
हल्लेकै ठिक हो।
पुल भन्ने हल्लिने। हजुर हामी यहाँ बल खेल्न जान लागेको।
कहाँ हो?
हाम्रो घर उता म्याग्दी। ए म्याग्दी रे के अरे बाबाचोर हुन त यो नि म्याग्दी नै हो, तर बाबाचोर।
ल्याउँछु त ल्याउँछु होला नि, कहाँ भयो नि त घर।
हजुर बाबाचोर।
बाबी आएको
ओहो बाबियाचोर। हजुर
मेलाले दुःख दियो बोल्ने।
हजुर देखा देखा। ए भगवान् बाटो त एकदम बिस्तारै जानु पऱ्यो गाइज है। तल हेर्न सकिन्न क्या, तल है छङ्गै छ।
पाहाडमा पर होला उनीहरू हेरे हो नहेर्ने
नहेर्ने। ए यार फर्स्ट रे यार,
हेर्न एकचोटि पनि हो।
यहीँ हेर्नु सके छैन है।
अलि उता
गाई चाहिँ उँधो हेर्न सकिन्छ। ओ my God, यस्तो पुल त जिन्दगीमा टरेको थिएन अरे बा भगवान्। हामी चाहिँ त्यहीबाट आएको न, को र हल्लाउने नहल्लायो भने त यार बाटो।
अलिक
ए यार नयाँ नयाँ बनाएर रहेछ गाई।
नयाँ नयाँ बनाएर
जे बा डर लाग्यो यार, त्यो डर लाग्यो my lord. ए भगवान्।
राम्रो।
माथि माथि बाइकमा माथि माथि आकाशमा उडेको थियो हो र। ए यार ए त्यो अहिले आउनु नआउने भयो बच्चा, खोलाबाट जाने पऱ्यो, बाइक बोकेर जाने पऱ्यो यस्तो नि। ए भगवान् नि। हामी चाहिँ फाइनल्ली यहाँ मुना ए के अरे मराङको आरबाङ भन्ने ठाउँमा आइयो है। बाइक साइक उताबाट डाँडामा पार्क गरेर चाहिँ हामी चाहिँ यता टक्क है पानी सानी यहाँ धारो रहेछ है, मुखसुख धोइयो, फ्रेस भइयो है। त्यो चाहिँ उहाँ बसिरहेको छ। यो चाहिँ पसल है, पसलमा अब एकछिनमा अब केटाहरूलाई भेट्न जानु पऱ्यो, कता कता छन् केटाहरू है। हामी चाहिँ अहिले भर्खर बाइक राखेर है यता पार्किङ गरेर मुखसुख धोएर फ्रेस भएर चाहिँ यहाँ पसलमा त पल्स हो। आयो
यो तल राख्नु है, यहाँ पुछिदिन्छु म।
ए ल हुन्छ हजुर हुन्छ। गर्मी भयो साथी, एकदम गर्मी भएर पसलमा बसिरहेको छ हामी है। गाउँ हेर्न सक्नुहुन्छ पारीको मराङ है, त्यो बवाल भ्यू छ यार है। आम्मामा, यस्तो बाटो त पिच हानेको देखिन्छ त्यहाँ। हामी यहाँ फाइनल्ली ग्राउन्डमा आइयो है। केटाहरू यस्तो पीडित भएर बसेको हुन्छ बिहान बिहान दाइ खै केही वास्ता छैन त। यहीँ मेला लाउने मराङको ग्राउन्ड चाहिँ दामी रहेछ, भलिबल खेल्ने ग्राउन्ड। यो चाहिँ आरबाङ भन्ने ठाउँ है, ठाउँ पनि दामी रहेछ गजबको है। पारीको मराङ भइहाल्यो। यता चाहिँ आरबाङको ग्राउन्ड है। अनि होटल नि थुप्रो छ अरे है, आम्मा कति धेरै होटल नि यार। हो माथि माथिसम्म छ अरे जम्मै होटल है, सबै होटल। यो चाहिँ ग्राउन्ड भइहाल्यो। त्यो चाहिँ हामी चाहिँ केटाहरू वेटिङमा बसिरहेछौँ है। केटाहरूको कतिखेर आउँछन् थाहा छैन है, गाह्रो छ यार। त्यो पीडित भएर बस्नु परेको छ है गर्मीले, एकदम गर्मी छ यहाँ। अहिले त खासै हिमाल त देखिएको छैन त्यहाँबाट। अब उता मेला लाउने होटल त यहाँ पनि यता शुद्ध छ त होटल देखियो यार। हेत्तेरी यो तास खेल्ने ठाउँ होला सायद है त। ए गाउँ देख्नुहुन्छ साथी हो, त्यो मलमपार भन्ने ठाउँ है। त्यो गाडी ए त्यहाँ नि गएर रहेछ नि है, कुन बाटो गएर रहेछ त्यहाँ? यही बाटो होला। दामी रहेछ ठाउँ, बाक्लो छ है घर। ल है त गाइस ओके छ त। यही त मेला लाउने है।
पूर्वी सेवा क्लबका खेलाडी मित्र साया छन्डेलज्यू स्टेजसम्म पालिदिनु हुन हामीले हार्दिक अनुरोध गर्दछौँ।
माथि हिमाल पनि देख्न सक्नुहुन्छ माथितिर है। दर्शकहरू कोही छैनन्, होटल मात्र भसकेको छ त यहाँ त यार। हाम्रो खेलाडीहरू यता छन् है।
छिमेकी
फाइनल चाहिँ आज चाहिँ फाइनलमा आज यार आजै फाइनलमा पुग्ने भन्ने त एकदम भाग्यमानी अन्त फाइनलमा पुग्यो है।
गाउँपालिका तथा पूर्वी सेवा क्लब टिप्ड्याङका खेलाडी मित्र साया छन्डेलज्यू कृपया स्टेजसम्म पालिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
भोलि फाइनल हुन्छ अनि त्यसपछि घर जाने। अब आज आएर आज फाइनल पुग्यो अनि अब भोलि सकिन्छ होला, भोलि फाइनल खेल्ने अन्त घर पुग्ने है। केटाहरू कोही यता छन् है, कोही उता खोर खोर खेल्न लागेछन्। हाम्रो अब यहाँ गेम सुरु हुन लागेको छ, अब गेम सुरु हुन्छ एकछिनमा। अब त्यसपछि आज यो आजको लास्ट म्याच होला है। घाम छ है, त्यसै लास्ट म्याचपछि यहाँ चाहिँ ओपन डान्स छ अरे भन्ने कुरो छ है। ओपन डान्समा चाहिँ हाम्रो यो अभिषेक शर्माले, ए अभिषेक शर्मा नि त के अरे अभिषेक शर्मा हो, उसले चाहिँ ओपन डान्समा भाग लिने भनेको छ है।
छपाछप शर्मा
हाम्रो दुइटा उता हो कि अरे ओपन डान्समा भाग लिने रे, ओपन डान्समा
राजकुमार फेरि जज
बाहिर ताली
जज।
नाच्ने खेल्ने राम्रो नाच्ने ब्याङराङ ब्याङराङ नाच्ला नि फेरि हेरी ल लगडै नाच्ला र है। ल है त अब एकछिनमा खेल सुरु हुन्छ है।
कृपया निकेश सुजालीज्यू स्टेजसम्म पालिदिनु होला।
हाम्रो यो अर्मन भर्सेस है आयोजक है, सेमी फाइनल है त गाइज।
हेलो चेक,
ल है त अब म चाहिँ फर्स्ट टाइम आएको है, धेरै एक्सपिरियन्स भयो है। बाटो पनि एकदम डर लाग्ने डरनाक एडभेन्चरै भयो भनौँ।
हेलो
पुल देखिसक्नु होला, पुल तरेको। भाइ के हेरेको? भाइ के हेरेको?
हेलो। अब तपाईँहरूको माझमा
के हेर्छौ बाबु?